हाई गाइस, नमस्ते, welcome and welcome back to my another video. Hope यहाँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ। अनि आज चाहिँ हाम्रो यात्रा बुटोलतिर रहेको छ। अब हामी जाँदैछौँ बटौली, नुन लिन होइन, अरू कामले। आज गाडी खाली हो। हे प्रभु, यो सामान राखौँ त कता हो साथी? हामी त दुईजना जाने भयो, तर हामी गाडीमा चढेपछि गाडी फेरि प्याक हुन्छ, प्याक। बस्न है, हामी त गयौँ।
ढुलो स्वाक्क स्वाक्क नहाल्ने, ढुलो चल्नु है।
बा गयौँ है। अब यही छ।
खै पानीको बोतल।
किन र नबोल्ने बाबा, पिर परेछ क्या मम्मी जान लाउनु भयो। ल ल जाऊ राम्रोसँग आए प्यारी भन्ने होला रे। अब चाहिँ हामी घरदेखि हिँड्यौँ।
Thank you. के हामीसँग जाने त यात्रा निकै रमणीय हुने भयो भनेको म त।
सो गाइस, अब चाहिँ हामी गाडीभित्र जाँदैछौँ। हो, जता बसे नि हुने छ हो नि त, कि बिचमा बसौँ र पछि म एक्लै।
किन?
ड्राइभर म माइलो मोटर चलाउँदै है। अब चाहिँ हामी हिँड्ने हो। हिँड्नु त जम्मै खाली छन्, बटौली जाने गाडी त हो नि त।
होइन, हाम्रो रिजर्भ हो गाडी।
अब गीत गाउँदै जाने त होला के रे,
ओइ मोबाइल।
गीत नि आउन्न यो खिमलाई त, के गीत गाउने हो र।
ओ तँले यति गीत गाउँदै गइन र त्यो अभिषेकले। अब म त यस्तो लाउने हो।
यहाँ हेर्नु त, साथीले खालि हाँसेको हाँसेको हामीलाई देखेर आज पनि कति हाँस्ने हुन्। त्यस्तो छ हेर्नु त, मास्क लगाएको। ल ल,
चोर जस्तै देखिरहेको छ त्यो बाबालाई त
मुख डढ्छ भनेर हो के अरे। मैले त केही केयरै गर्दिनँ स्किनको त,
डरेको डरै हो।
स्किनको केयर नगर्ने एक नम्बरमा म हो। सो गाइस, हामी चाहिँ अहिले यहाँ दरमखोला पुलमा आइपुग्यौँ। यहाँ मेरो एउटा सामान लैजानु पर्ने थियो, ऊ त्यहाँ सामान ल्याइदिएर आउँदै हुनुहुन्छ मैयाले। त्यसपछि चाहिँ हामी सामान लैदिएर जान्छौँ फेरि।
हेर त ऐसल टिप्दाखेरि यता बाहुलामा।
बाटो लम्बा छ लम्बा। ऐसेलु अहिले नि कस्तो
हेलो,
नमस्ते, रिजर्भ हो का हाम्रो?
हजुर,
गइयो, पर्सि आउँछु।
कति दिन बसिस् त?
आउनुहोस्।
सो
आइसक्यो हन्। कतना पाइयो बोलाउनु त।
गाइस, हामी चाहिँ अहिले आङ्ग्राखेत आएर मान्छे कुर्दैछौँ। अब चाहिँ हामी फेरि लाग्दैछौँ बासखोलातिर, हुँदै हुँदै उतैतिर। म चाहिँ जुस खाँदैछु। यो 5 रुपियाँको एउटा जुस हो, यो लिचीको जुस हो, एकदम मिठो हुन्छ, टेस्टी। त्यो बुढो त हिसाब नराम्रो त, पुरै एक दुई दिन नआएका।
हजुर, हेलो,
पहेँलो भनेको रातो पाचक लिएर आउनुभएछ।
बाहिर कति राम्रो नि स्कुल चलाउ।
यो मेरो माइती गाउँ हो साथीहरू, बासखोला, हाम्रो प्यारो बासखोला।
जन्मेको ठाउँ त सबैले प्यारो हुन्छ।
सक्यो। यो बर कति सानो थियो, अहिले यत्रो भयो।
आमा नि मकै त कति राम्रो हो र, कति राम्रो हो मकै।
सो यो चाहिँ रिडीमा अवस्थित अचम्मेश्वर मन्दिर हो। अनि हामी बुटोलतिर जाने बेलामा यो मन्दिरमा दर्शन गरेर जान्छु क्या। मैले चाहिँ गाडीबाटै भए पनि जहिले पनि, अनि सकेसम्म यो मन्दिरलाई चाहिँ क्याप्चर गरौँ न त भनेर कोसिस पनि गरिरहेको हुन्छु। सो गाइस, हामी चाहिँ अहिले रिडी आइपुग्यौँ। रिडीको यो तिनमुखे पुलमा छौँ हामी चाहिँ अहिले। अब हामी त्यो पुलमा जाँदैछौँ खाना नखाने भनेर। यहाँ मैले के के खानेकुरा गराएर लिएर आएको थिएँ, त्यही खाने। अनि यो पुल जहिले टाढाबाट हेर्ने, आज नजिकबाट जाऊँ न त।
कस्तो छ भनेर हेर्न जाँदैछौँ। सो हेरौँ है त कस्तो छ। अब खै अब यो पुल कस्तो छ भनेर हामी चाहिँ हेर्न जाँदैछौँ। यहाँबाट टक्क सिँढी चढेर जाने। अझ यहाँ गमला गमला राखेको होइन,
खै
शौचालयभित्र सुर्ती जाने पदार्थ यो ल यहाँ बन्दै रहेछ। खै दाजु हामी जान्छौँ है। ओहो यो पुलको नाम के होला नि? यो पुलको नाम
अरे
तिनमुखे, रिडीको तिनमुखे पुल होला हो। वाउ मम्मी हेर्नु त यो माथि माथिको बल्ब के हो र
राति बोल्ने झिलिमिली फुला
है? कस्तो राम्रो रहेछ नि यहाँ त। अझ माथि नेपालको झन्डा झन्डा। वाउ मेरो देश
होइन, मैले आउने गम गम बेल्चा हान्नु।
गर्मीमा हो नि त
अर्काको देशमा गएर बेल्चा हान्नुभन्दा आफ्नो देशमा बेल्चा हान्नु कति सौभाग्य। हुन त बेल्चा हान्नु दुःख हो।
सौभाग्य हो। हा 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 अरेको के गरेको होला नि त्यो त हो।
फोटो खिचौँ है,
मलाई त यो जस्तो लाग्छ भाइ मम्मी, यो कस्तो होला हिँड्नु
फोटो खिचौँ है। आधा घन्टा पछि जाने हो।
अब अलि उता हिँड्नु का। मलाई नेपाल मम्मी आउनु, मुख कालो हुन्छ भनेर त्यस्तो गरेको। लाउनु मेरो भिडियो बनाइदिनु है।
के अड्केको यहाँ जुत्ता हेर त, के अड्क्यो,
अरू के हो के अचम्म
के अड्केको? ल जाऊ।
भिडियो बनाइदिनु हँ।
कति धमिलो छ के त्यो, मेरो आँखा धमिलो।
वाउ
फोटो फोटो खिचौँ न।
यो पुलको बारेमा कहाँ खिचिदिनु यहीँ।
यहीँ।
सो गाइस हामी चाहिँ यो पुलमा आएर पुलको मजाले भ्रमण गऱ्यौँ, फोटो खिच्यौँ, भिडियो पनि बनायौँ। अनि मैले पनि यहाँ फेरि हल्का हजुरहरूलाई पनि देखाइदिन्छु भनेर के यसरी यहाँ भिडियो खिच्दैछु। सरी यो पुलको ठ्याक्कै विशेषता, यो पुलको नाम के हो भन्ने चाहिँ मलाई केही पनि थाहा छैन। यो पुलको बारेमा मलाई केही नलेज छैन। अनि प्लस यहाँको अब हुन्छ नि अलि जान्ने बुझ्ने मान्छेहरू भएको भए सोध्ने न हो त्यो ठाउँको विषयमा त, अब हामीलाई केही पनि ज्ञान छैन। अनि त्यही भएर यो पुलमा यस्तो छ, म यहाँलाई देखाउँदैछु। यो यताबाट आएको यो एउटा बाटो जोडिने छ, अनि यहाँदेखि उता जाने त्यो अर्को बाटो जोड्ने पुल छ, अनि त्यहाँबाट उता जाने अर्को बाटो जोड्ने पुल छ। अनि त्यहाँ माथिसम्म गएर त्यो के के हो त्यो थाहा भएन क्या मलाई चाहिँ। यहाँहरूले पनि हेर्न सक्नुहुनेछ, यस्तो छ। अनि ठ्याक्कै यो पुलको नाम चाहिँ के हो थाहा भएन। यो पुल चाहिँ रिडीमा अवस्थित छ। अनि यो पुलले चाहिँ तिनवटा बाटोहरूलाई जोडेको छ, यताबाट अनि यताबाट, अनि यो अहिले हामी आइरहेको बाटो, तिनवटा बाटोलाई चाहिँ यसले जोडेको छ। अनि त्यही हो, यसको बनावट, यसको फिनिसिङ एकदमै राम्रो छ। यो पुल रिडीमा अवस्थित छ। यो पुलको अरू चाहिँ मलाई त्यस्तो ज्ञान केही पनि छैन। सो अब चाहिँ हाम्रो गाडीले त्यहाँ खाना खाँदैछ के त्यहाँ, अनि हामी चाहिँ अब घर जाँदैछौँ। यहीँदेखि सरी घर जाँदै होइन, हामी अब बुटवल जाँदैछौँ। अनि गाडीले त्यहाँ कुरेको छ हामीलाई। हामी चाहिँ खाना नखाने भनेको भएर यता भिडियो गरौँ न त कस्तो रहेछ हेरौँ भनेर यता भिजिट गर्न आएको थियौँ। अनि हेऱ्यौँ, अब चाहिँ हामी फर्किँदैछौँ। ज्ञान चाहिँ यो पुलको बारेमा त्यस्तो केही पनि थाहा नभएको भएर यहाँहरूमा सेयर गर्नु पाएन, त्यसको लागि म क्षमा प्रार्थी छु। यदि मेरो भिडियो यहाँ यही रिडीवासी कसैले हेर्दै हुनुहुन्छ भने यो पुलको बारेमा थोरै केही जानकारी दिनुहोला। ल जाम जाम जाम।
डर लाग्यो क्या फेरि।
पछि केही भइहाल्यो भने हुन्न।
सधैँभरि दिन एक मास हुन्न।
कतिजना आइटहरू जाने
7-8 जना मात्रै छन् रे भन्ने सुन्थेँ मैले त। ऊ सीताहरू जाने।
त्यही हाम्रो परिवार मात्रै।
ए अँ
सीताका 3जना, छोरीका 3जना, हामी।
सीताको सीता
अहिले चाहिँ हामी सिद्ध बाबा मन्दिरनिर आइपुग्यौँ। यहाँ चाहिँ सुरुङ मार्गको काम धमाधम चलिरहेछ, गाडीहरू एकदमै धेरै अनि बाटो पनि अप्ठ्यारो छ क्या यहाँनिर चाहिँ। यहाँले हेर्न सक्नुहुनेछ यता चाहिँ सुरुङ मार्गहरूको काम चलिरहेछ। अनि यहाँ यो मन्दिरमा चाहिँ टाढा टाढाबाट यो मन्दिर सिद्ध बाबालाई दर्शन गर्नको लागि धेरैजना भक्तालुहरू आउनुहुन्छ के टाढाबाट। अनि जतिले पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरूले यहीँबाट दर्शन गर्नुहोला। यो मन्दिरभित्र पस्ने पूजा गर्ने अवसर चाहिँ मैले पनि पाएको छैन। अनि म चाहिँ यसरी बाहिरबाट हेर्छु, दर्शन गर्छु, जान्छौँ। अनि यता चाहिँ यो के के हो, यो अब यो पहाड खोप्ने होला सायद, के के खै के के हो, मलाई चाहिँ यो बारेमा थाहा भएन के हो, भिडियो बनाएको हो मैले। त्यही सुरुङ मार्गकै काम होला, तर मलाई थाहा नभएको कुरा त अब यस्तो भन्नु मिलेन। अनि यहाँ चाहिँ हल्का जाम पनि थियो कि यता बाटो के के बन्दै भएको भएर। अनि हामी चाहिँ लाग्यौँ बुटोलतर्फ।
तिमी आऊ, म तिमीलाई एक्लै 5000 दिन्छु, अरू चाहिँ बनाऊ मान्छे भन्थ्यो अरे कि हिजो।
ए गाडी पनि उडाउने
दौडाउँछ क्या, दौडाउनु त दौडाए पनि फेरि सफा दौडाउँछ क्या, रफ दौडाउनु त फेरि साथै लग्ने गरेर दौडाउँछ। मेरो माइला
6 घन्टाको एकदमै रमाइलो यात्रापछि हामी चाहिँ फाइनली बुटोलमा अवतरण भइसकेका छौँ। अनि यहाँले हेर्न सक्नुहुनेछ एकदमै सफा क्लिन छ यहाँ चाहिँ। अलिक जाडोमा चाहिँ बेसरी नै जाडो हुने, गर्मीमा पनि एकदमै अति गर्मी हुने के यहाँ चाहिँ।
मान्छे
नभए हेर्दा त कस्तो राम्रो ठाउँ, अनि फोहोर पनि एउटा प्लास्टिकको टुक्रा बाटोमा छैन के, कस्तो सफा, भ्यू पनि एकदमै राम्रो छ।
भइरहेको जाँदा यहीँ पाइन्छ गाडी।
यहाँ चाहिँ समथल भूभाग छ नि त, सम्मो छ, तराई भेग्न पर्यो। अनि भ्यू पनि एकदमै राम्रो देखिने यहाँदेखि। ल तपाईँहरू पनि यसरी हेरेर इन्जोय गर्नुहोस् है त एकछिन। सो गाइस, हामी चाहिँ अहिले भर्खर रुममा आएर बस्यौँ, होटलको सत्कार होटलको रुममा छौँ अब। म नुहाउँछु होला मैले अब, गर्मी छ लास्टै गर्मी।
यहाँ चिसो ल्याएको छु।
अब चाहिँ हामी रुममा आएर नुहाएर फ्रेस भइसकेपछि खाजा खाँदैछौँ। यहाँ मोमो अघि घरबाट ल्याएको के के खाना खाइसक्यौँ। अब यहाँ यो मोमो छ, यहाँ चाउमिन छ, अनि यहाँ फुल्की, अनि यहाँ यस्तो छ मकै, केरा, यस्तो भद्रगोल छ। अब चाहिँ हामी खाना होइन खाजा, हामी त खानै हो यो, हामीले खाना खाएनौँ। अब हामीले यो इन्जोय गर्दैछौँ। बुटोलमा चाहिँ एकदमै धेरै गर्मी रहेछ। म चाहिँ भिडियो एडिट गर्दै थिएँ, अनि खाना खान बोलाउनु भयो तलबाट, अनि मम्मी चाहिँ खाना खान गइसक्नु भयो। अनि अब म पनि खाना खान जान्छु। आजको भ्लग त के भयो के भयो। आयो ल जाऊँ है त साथीहरू, खाना खान जाऊँ। गर्मी लास्ट गर्मी छ, एकदमै गर्मी।